This is like real Krishna Limbu speaking. Give a big hand. र यस्तै प्रकारले पोजिटिभनेस लिएर चाहिँ हामी सबै मिलेर एउटै परिवार भएर अगाडि बढ्नुपर्छ। र उहाँले जुन चाहिँ एउटा गीताको सार भन्नुभयो, भगवान् बाबाले पनि त्यही भन्नुहुन्थ्यो, जो भयो त्यो राम्रै भयो, जो हुँदैछ त्यो राम्रै हुँदैछ, जो हुनेवाला छ त्यो राम्रै हुनेवाला छ। र यही सारलाई लिएर उहाँले जुन चाहिँ आफ्नो हामीलाई आशीर्वाद दिनुभयो, यो हामी सहर्ष स्वीकार गर्छौँ। र आजको handing over, taking over, making over the charge of the chairman of Kurseong Municipality by the ex chairman to the newly elected चेयरम्यानमा चाहिँ आज हामीले सबै खातापत्रहरू सबै डिटेल रूपमा हामीले उहाँले चार्ज ह्यान्डओभर गर्नुभयो आधिकारिक रूपमा, र मैले त्यसलाई आधिकारिक रूपमा एक्सेप्ट माने टेक ओभर गरेँ। र यसमा तपाईँलाई सर्टकटमा अलिकति म तपाईँहरूलाई यो सबैमा जानकारी गराइदिन्छु। र हाम्रो सबै उसमा चाहिँ जस्तै तपाईँको यो जति ह्यान्डओभर टेक ओभर गरेको यो पैसा रुपियाँ इत्यादि पासबुकको कुराहरूमा चाहिँ जस्तै यहाँ तपाईँको रेभिन्यूमा छ अहिले 38,692 रुपियाँ, सिवरेजमा छ 56,000 प्लस, आइएफएसडिपीमा छ 26,000 प्लस, आइएसडिएमआई छ 1,06,000 प्लस, र त्यस्तै प्रकारले स्टाफ ग्रेजुएटीमा छ 2,43,000 प्लस। अन्त त्यही प्रकारले एचएसडब्लु फायरवुडमा सबैको यस्तै माने नोमिनल अमाउन्टहरू यहाँ तपाईँलाई हामीले लिएका छौँ। अब अनि 14 फिनान्स कमिसनमा छ 36,003 रुपियाँ, र एचएफएमा छ हाम्रो 3,81,000 रुपियाँ, ए 38,10,000 रुपियाँ, माफ गर्नु होला। र यसलाई हामी अब कार्यान्वयन रूपमा अब वितरण गर्ने प्रणालीमा अगाडि आउँछौँ एचएफए इन्चार्जसँग सरसल्लाह गरेर। र यस्तै बेला यस रेभिन्यू अर्को रेभिन्यू छ 1,61,000 रुपियाँ, र एनयुएलएममा छ 5,01,000 प्लस। अनि ट्रेजरीमा विभिन्न एकाउन्टहरू गरेर थुप्रै एकाउन्टहरू गरेर चाहिँ ट्रेजरीमा छ तपाईँको
1 करोड।
1,03,15,584 रुपियाँ। यो ट्रेजरीमा यो 1 करोडभन्दा कति पैसा छ भनेर अब तपाईँ अचम्भित अथवा तर्सिनु पनि भएन, बेसी छ भन्नु पनि भएन, कम्ती छ भन्नु पनि भएन। र पेन्सन र ग्रेजुएटीमा 20,000 प्लस, जेनेरेसन इम्प्लोइमेन्ट 28,000 प्लस, यस्तै प्रकारले यो थुप्रै हेड्सहरू छ। र यिनीहरूमा यो थर्ड स्टेट फिनान्स कर्पोरेसनमा 589, यस्तै प्रकारले ग्रिन सिटी मिसनमा 9,05,000, र यस्तै प्रकारले सबै यो विभिन्न उसमा 5 लाख, 6 लाख, 2,000, 3,000 यस्तो सबै गरेर चाहिँ 1,03,15,584 रुपियाँ म सार्वजनिक गर्दछु तपाईँहरूको जानकारीको निम्ति।
सर, एउटा क्वेसन, इन्टरटेनमेन्टमा कति छ?
र यसलाई लिएर अच्छा इन्टरटेनमेन्टमा छ, इन्टरटेनमेन्ट ट्याक्समा छ 7,62,879 रुपिस, यो कन्फर्म छ।
यो कन्फर्म है?
र समयव्याधिमा छ 9,50,000। समयव्याधिमा तपाईँहरूलाई जानकारी गराउँछु, अहिले हामी पेन्डेमिक एरामा छौँ र कोभिड-19को उसले गर्दाखेरि र पेन्डेमिक मात्रै नभएर अरू साधारण बिमारी पनि जो पनि हाम्रो poverty line, below poverty line अथवा मिडल क्लासको मानिसहरू मर्छन्, उनीहरूलाई स्टेट गभर्मेन्टको तर्फबाट चाहिँ इमिडिएट रिलिफको लागि चाहिँ एकजना कोही खसेको व्यक्तिलाई चाहिँ एप्लिकेसन गर्नुपर्छ। खसेको व्यक्तिको नियरेस्ट रिलेटिभले 2,000 रुपियाँ गरेर इमिडिएटली त्यति बेला नै पाउँछ। त्यसमा हामीले 9,50,000 रुपियाँ स्टेट गभर्मेन्टको अलग एकाउन्ट राखिरहेको छौँ। र यो मेरो सर्टकटमा भयो, यसमा अझै डिटेल्सहरू सबै छ, सबै जोडेर यो भएको हो। र यहाँ कृष्ण लिम्बूज्यूले जुन चाहिँ आशीर्वाद हामीलाई प्रदान गर्नुभयो त्यसको लागि हामी उहाँप्रति आभार व्यक्त गर्छौँ, धेरै धेरै धन्यवादी छौँ। र धन्यवाद दिनुपर्दाखेरि हाम्रो डेपुटी मेजिस्ट्रेट साहब कुन्त बसु साहबलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। एक्जिक्युटिभ अफिसर साहबले जुन चाहिँ कामहरू गर्नुभयो र उहाँ हाम्रै एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, उहाँले गर्नुपर्छ र अझै एक्सलेन्ट रूपमा उहाँले जुन चाहिँ काम लिएर जानुभयो त्यसको लागि हामी धन्यवाद दिँदछौँ भने यहाँ हाम्रो अफिसका तपाईँहरू जतिजना आज छुट्टीको दिनमा पनि आएर हामीलाई सहयोग गरेर हामी सबै एउटै परिवार हो, एउटै परिवारमा दुःख सुख हाँसो रोदन गर्दै अगाडि जानुपर्छ भन्ने हौसला प्रदान गर्नु, सबैजनाले कोअपरेट गरेर चाहिँ जुन चाहिँ गर्नुभयो, आउँदो दिनमा पनि तपाईँको कोअर्डिनेसन कोअपरेसनको हामी आशा राखौँ। र हामी अनि अब अन्तमा चाहिँ हाम्रो दाजु, हाम्रो बाउ, हाम्रो प्यारेन्टल रूपमा, गार्जियनको रूपमा जो अध्यक्ष हुनुहुन्थ्यो श्री कृष्ण लिम्बूज्यू, उहाँ कन्टिन्यू गर्नुहुन्छ 1-2 नम्बर वार्डको काउन्सिलरको हैसियतमा। अनि त्यो मात्रै नभएर त्योभन्दा उपरमा चाहिँ, त्योभन्दा माथि चाहिँ उहाँलाई चाहिँ हामीले प्यारेन्टल एउटा गाइडेन्सको रूपमा चाहिँ हामी सधैँ मानिरहनेछौँ र उहाँको एक्सपिरियन्स, उहाँको अनुभव, उहाँको आशीर्वाद, उहाँको निर्देशन इत्यादि कोही पनि चाहियो भने जो चाहिँ उहाँले आउनुहोस्, म एकदम सधैँ तत्पर छु भन्नुभयो। त्यसको लागि चाहिँ हामी यता हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हामीलाई तपाईँको गाइडेन्स चाहिन्छ पनि। र त्यस कारणले यो रहेको complete, we have completed 4 years of our tenure, now 1 year is माने बिफोर अस। र इन टाइम हाम्रो कोड अफ कन्डक्टहरू सुरु भयो भने त्यसलाई घटाउँदा घटाउँदा 8-9 महिनामा हामीले धेरै कुरो गर्नु छ र यो गर्नु हामीले मात्रै सम्भव हुँदैन, उहाँको गाइडेन्स बिना चाहिँ हुनु सक्दै सक्दैनौँ। र यो सिचुएसन चाहिँ किन उहाँको गाइडेन्स चाहियो, किन चाहिँ तपाईँ चाहिँ चेयरम्यान हुनु पऱ्यो भन्ने कुरा चाहिँ यो चाहिँ प्राकृतिक कुरोहरू जस्तै उहाँले भन्नुभयो, रातपछि दिन, दिनपछि रात र प्रकृतिको रूपमा यो शिशिर र वसन्तको जुन चाहिँ उदाहरण दिनुभयो, यही कुरोले र विशेष गरी उहाँ अस्वस्थ हुनुभएको कारणले गर्दा चाहिँ उहाँलाई स्वास्थ्यको धेरै धेरै, सुस्वास्थ्यको धेरै धेरै कामना म बोर्ड अफ काउन्सिलर सबैको पक्षमा, खरसाङ म्युनिसिपालिटी परिवार सबैको पक्षमा उहाँलाई हामी सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ र हामी सँगै बढेर अगाडि सँगै भएर नै अगाडि बढौँ भन्ने हामी आशा राखेका छौँ र उहाँको साथ हामीलाई सधैँ चाहिन्छ। धन्यवाद सर, तपाईँलाई धेरै धेरै। हाम्रो भाइस चेयरम्यान सरले दुई शब्द यसमा छोटो तपाईँहरूलाई र यति भनिकन आजको सायद होइन, आजको कार्यक्रम हाम्रो जुन चाहिँ ह्यान्डिङ ओभर थियो, टेकिङ ओभर थियो र यो कार्यक्रम चाहिँ अब यहीँ नै शेष भएको म घोषणा गर्न चाहन्छु। सबै सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much. आज 16 तारिक 6 महिना 2021 को दिन जमाई षष्ठीको दिन यहाँलाई जमाई षष्ठीको शुभकामना साथसाथै सबैलाई अभिनन्दन। र आज डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङको order number 2/municipal MA dated 11/6/2021 को आदेश मुताबिक making over the charges by the ex chairman to the present or newly elected chairman, that is myself, and ex chairman Shri Krishna Limbu बाट चाहिँ hand over, take over of the books of accounts and the necessary डकुमेन्ट्सको लागि चाहिँ यहाँ सभा बोलाइएको थियो। र डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङलाई रिप्रेजेन्ट गर्दै Shri Kuntal Basu, WBCS executive deputy magistrate and deputy collector उहाँ उपस्थित हुनुहुन्थ्यो। अनि हामीसँग थिए खरसाङ नगरपालिकाका एक्जिक्युटिभ अफिसर रामकृष्ण दत्त, सम्पूर्ण डिपार्टमेन्टल हेड्सहरू नगरपालिका अफिसका, अनि बृहत रूपमा सम्पूर्ण रूपमा नै 90% हाम्रा काउन्सिलर्स महाशय महाशयाहरू, सम्माननीय नगर पार्षद नगर पार्षदीगणको उपस्थितिमा सौहार्दपूर्ण वातावरणमा श्रीमान कृष्ण लिम्बूद्वारा सम्पूर्ण कागजपत्र, बुक्स अफ एकाउन्ट्स र अरू डकुमेन्ट्सहरू जति पनि नेसेसरी डकुमेन्ट्स थिए र हाम्रो एकाउन्टेन्ट श्री एडविन छेत्रीको पहलमा उहाँले मलाई सम्पूर्ण कागजपत्रहरू ह्यान्डओभर गर्नुभयो। अनि आजकै दिनमा मैले as the newly elected chairman receive गरेँ अथवा मैले टेक ओभर गरेँ। र आजदेखि उपरान्त अब म मेरो साथीहरू सबैलाई लिएर हामी सबै एउटै टिम भएर सबै नै चेयरम्यान, सबै नै भाइस चेयरम्यान, मैले अस्ति पनि भने, र हैसियतमा पारदर्शितापूर्वक ट्रान्सपेरेन्सी राखेर, पूर्वक ट्रान्सपेरेन्सी राखेर नै हामी काम गर्ने अठोट गरेका छौँ। र आउँदो समय हाम्रोमा एक वर्षको समय छ। एक वर्षको समयमा कोड अफ कन्डक्ट लागेर केही महिना घट्नु सक्छ, 2-3 महिना, र त्यो समयलाई हामी सम्पूर्ण रूपले युटिलाइज गर्ने हामी कोसिस गर्नेछौँ। र अब जति पनि काम बिग्रेको भन्नु पनि एक प्रकारले मिल्छ, एक प्रकारले मिल्दैन, र अल्झेको कामहरूलाई एउटा कदम अघि बढाउने हामी कोसिस गर्नेछौँ। र भन्नुपर्दा साधारण हिसाबमा चाहिँ 100वटा काम बिग्रेको छ भने चाहिँ अबको रहेको समयमा त्यो बिग्रेर चाहिँ 150वटा चाहिँ हुँदैन।
र त्यसलाई हामी 100 वटालाई सम्हाल्न सक्छौँ भन्ने भन्नु सक्दैनौँ, कोसिस गर्छौँ सबैलाई सम्हाल्ने, तर कमसेकम 100देखि 150 नभएर 100देखि चाहिँ 50-60मा, 40-50मा हामी ल्याउने कोसिस गर्छौँ एकदमै। र अझै सबै प्रकारले हामीले एकदम राम्रो सुचारू रूपमा गऱ्यौँ भने चाहिँ हामी कोसिस गर्छौँ सबैतिरबाट कोअपरेसन र कोअर्डिनेसन र विशेष गरी जनता समुदायको पनि हामीलाई सहयोग चाहिन्छ। सङ्घ संस्थाहरूको, विभिन्न पोलिटिकल पार्टिजहरूको र विभिन्न सङ्घ एनजिओजहरूको सबैको सहयोग हामीलाई चाहिन्छ। र यसमा हामीले नगरपालिका भन्नाले सानोतिनो डेभलपमेन्ट वर्क्स र नाली झोडा बाटो इत्यादिमा नै हुन्छ भनेदेखि सीमित रूपले जुन प्रकारले हामीले गर्नुपर्नेछ, तर यसमा हामी सबैले यसमा चाहिँ कसैले रङ नपोतिदिएर चाहिँ हामी एक भएर र गरेको कामलाई गरेको भन्नु पर्यो, नगरेको कामलाई चाहिँ नगरेको भन्नु पर्यो। मन परेन भन्दैमा गरेको कामलाई गरेन चाहिँ नभनिदिनु होला र हामीलाई साथ दिनुहोस्। म अपेक्षा राख्छु तपाईँहरूको आशीर्वादको, तपाईँको साथको। र हामी यो नयाँ चेयर रिसफल भएको बोर्ड, यो बोर्ड पल्टेको होइन, चेयर रिसफल भएको उहाँको अस्वस्थताको कारणले गर्दाखेरि र त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनमा हामी सबै काम पारदर्शीपूर्वक गरेर चाहिँ तपाईँहरूलाई जति सक्दो सन्तुष्टि दिलाउने हामी कोसिस गर्नेछौँ। धन्यवाद।